हेर्नुहोस् त गाइज, एकदम दामी बनेको छ है।
तर के गर्नु, थोरै भयो।
तिमीलाई खान आउँछ त मोरलाई?
Control, control.
पूजा हाल यसमा, पूजा पिरो, एकदम पिरो भएको। सब पिराले चाहिँ यहाँ रन थालिरहेको छन्।
म बाहेक।
Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी करेन्ट बनाएर खानेवाला छौँ। आज चाहिँ हामी एउटा 50को करेन्ट चाउचाउ लिएर आएका छौँ। आज चाहिँ हामी दाजु बहिनीले चाहिँ करेन्ट पकाएर खाने निर्णय गऱ्यौँ। त्यसैले आज चाहिँ हामी यसलाई एकदम मजाले पकाएर एकदम करेन्ट खानेछौँ। त्यसैले आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। के भन्नु छ?
छैन, बाई बाई।
गाइज, हामीले चाहिँ करेन्ट बोइल गर्नको लागि पानी तताइरहेका छौँ आगोमा। एकदम नानीले चाहिँ टमाटर काट्दैछ। हामी चाहिँ एकदम वेटिङमा छौँ यहाँ। यता खानको लागि हतार भइरहेछ हामीलाई चाहिँ।
म चाहिँ काँचै खानु जस्तो लाग्छ।
काँचै कतिखेर उम्लिन्छ यार त?
त्यो हाल्दैन, छोरा नि हाल्छ।
नानी, दाउरा हाल्न, दाउरा।
तातिन्छ होला। के भन्ने, ठेउला एकैछिनमा हाल्ने साथी, हाल्नै पायो हुन्न होइन, एकैछिनमा हाल्नुहुन्छ।
पानी उम्लिसक्यो, अब चाहिँ करेन्ट हाल्नु पर्यो यसमा चाहिँ। हाल। मजाले, त्यहाँ कति पनि टुक्रा नपरुन्।
अटाउँदैन जस्तो छ हाम्रो चाहिँ।
नमक त के हुन्छ नि, मसला, चटपटे।
नखाएन नि त्यो, अहिले उसमा हाल्ने हो।
होइन, खाने होइन, चटपटे मसला पनि हुँदैन।
तर त्यो त भर पनि छैन। कत्रो खै?
त्यो होइन, त्यहाँबाट तिनवटा आउँछ। त्यो दिएन।
कति ठुलो नि? 2 PM current chow chow एकदम बेस्ट हुन्छ यो चाहिँ।
नुन खुर्सानी।
नुन खुर्सानी कतिवटा छ एउटा, दुईटा।
त्यो के हो त?
त्यो के हो थाहा भएन मलाई। के हो गाइज? त्यो के हो?
थाहा भएन। दाइ, चटपटे मसला पनि हुनुहुन्थ्यो र।
चटपटे मसला हुन्छ फेरि करेन्टमा।
यसलाई गलाउनु पऱ्यो क्या।
एकछिन पनि।
ल, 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 उम्लिसक्यो, तानौ, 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 तानौ। अझ एकछिन चलायो।
अब भएको त।
एकछिन हुन्थ्यो नि। हामीले चाहिँ फर्स्ट टाइम खाँदैछु करेन्ट, खै कस्तो हुन्छ है गाइज।
हामी जङ्गल फुड नखाने मान्छे हो।
आज पहिलो पटक।
तपाईँलाई मनपर्छ कि नै करेन्ट?
के भन्छ, म त यो सबै अहिले खाइदियो, खाल्छु म त। जङ्गल फुड आज मात्रै खायो, त्यति त त्यति जस्तो लाग्छ भन्नु। जङ्गल फुड कहिले नखाने, उता के त्यो के भन्छ नि, त्यो जापाननिर के त्यो यस्तो जङ्गल फुडै नपाइने।
ए, जापान हुनुहुन्थ्यो तपाईँ?
अँ, सस्तो।
ओहो हो हो। दुईटा भयो अब।
ल्याउनु पर्छ त दुईटा।
अनि अर्को दिन खाऊँ नि दुईटा।
दुईटा होइन, चारवटा खाने मिठो हुन्छ।
थोरै हुन्छ होला नि यो त, कसले खाने? यसले खाने कि यसले खाने कि म खाने हो गाइज? यो त थोरै हुँदो रहेछ त गाइज। 50को हो फेरि, 50मा यति थोरै हुनु त अलि गम्भीर विषय हो त साथीहरू, होइन? हामीलाई धेरै कुराबाट ठगिरहेको छ कि सरकारले, होइन, धेरै कम्पनीहरूले। 50को चाउचाउमा अलि मस्त हाल्नुपर्ने हो।
किन यति हाल्यो? अब आन्दोलन गर्नुपर्छ यो 50को चाउचाउमा भनेर। फेरि बरु 20को दुईटा किने।
त्यही त, बरु 20को हुन्छ नि योभन्दा।
जापानबाट आयो रहेछ नि।
जापानबाट होइन, यो कोरियाबाट हो।
कोरियन चाउचाउ भने चाहिँ जापानबाट आउँछ।
भेन कोरियन अक्षरले
कोरियन यो नेपाली चाउचाउ हुनै होइन।
खै त्यो कोसीले त
कोसी किन चाहियो कोसी?
खै त्यो उता त यो फाल्ने।
यो खै त्यो चिम्टाबाट फाल्छु है म। मलाई चाहिँ एउटा जिम्मेवारीमा चाहिँ
अरे अरे जाने कुट्या छ अरे। पक्का त्यो उदेल न
खै मलाई के देऊ त,
के रहेछ नि त्यो
के भन्न, हल्का फुल्का भयो भने
बिस्तारै खालि
यसलाई यता फाल्ने। अब चाहिँ यसमा के हाल्ने त? यसलाई तेलमा नपकाउने, नपकाउने हुन्छ, मिठो हुन्छ होइन? अहिले कस्तो हुन्छ टेस्ट?
कहिले पकाउँछन् कसैले पकाउँदैन क्या।
हामीले चाहिँ यसलाई तेलमा फ्राई नगरेर सिधै बोइल गरेर अनि यसमा चाहिँ नुनहरू अनि नुन बेसार अनि त्यो हुन्छ नि चाउचाउमा भएको त्यो नुन मर्चेहरू हालेर अब चाहिँ यसलाई खानेछौँ हामी चाहिँ। कस्तो हुन्छ है गाइज?
ओए यो रहेछ नि,
यो चाहिँ नयाँ तरिकाबाट आज नयाँ तरिका अपनाएर खाँदैछौँ, विथआउट फ्राई इन ओइल। क्या मजा भयो नि,
क्या मजा त भइहाल्यो, पिराले भइहाल्छ।
त्यो यसमा हो यस्तै गराउने हो क्या, यो नपकाउने हो, कसले पकाउँछ र
तिनवटा भयो नि यस्तै, कस्तो दामी हुनु क्या।
यस्तो यति खाला खुर्सानी नि एउटा खेलाउनु
ल यसलाई अलि राम्रोसँग मिक्स गर्नु पर्यो, जताततै लाग्ने गरी।
लाग्छ लाग्छ। आमा
यसमा ऊ कागती नानी, कागती ल्या त,
चुगाले अब
कागती छ नि, कहाँ छ कागती?
भ्याउँदैन हो कि
एउटा टिभी ल्या नि जा,
काट्ने छैन।
बाहिर होला त।
देखिया खाने क्या त्यहाँ
कस्तो खाउँ खाउँ लाग्ने।
तिनवटा भइदियो नि तिमीले यसैमा खाउने क्या अरू अरू गर्ने तिनै भाइले पूजा हाल।
हेर्नुहोस् त गाइज, एकदम दामी बनेको छ है,
तर के गर्नु थोरै भयो बिट्टो भयो,
तर थोरै भयो अलिअलि।
थाहा थिएन नि त हामीलाई यति मात्रै हुन्छ भनेर।
ल कागती काट।
एउटा पो चम्चा भेटेन या।
चम्चा कति? तिनवटा थियो त,
त्यहीँ छन् क्या, त्यहाँ
त्यही होला, राम्रोसँग खोज्न।
त्यहाँ हो, त्यहाँ छन्।
म चाहिँ टक्क रोटी तताएर खानेछु रोटीसँग। धेरै एउटा मात्रै हाल, धेरै अमिलो पनि राम्रो हुन्न। आज म खान्छु, तिमीहरू भोलि पर्सि खाउला है। खा नानी मान क्या, आखिर यति छ मलाई अलिअलि भोलि पर्सि खाँदा भइगयो दादा, दिनक्कै खाएर नि मान्छ। कहाँ गयो त खिचिन फेरि? गाइज मैले चाहिँ बलै भनेको थिएँ नानीलाई, त्यसले चाहिँ साँच्ची सम्झेर है खिसेकी थिएँ, रिसाएकी थिएँ। अहिले चाहिँ फकाएँ मैले चाहिँ, यसले चाहिँ साँच्ची सम्झेकी रहेछ।
ल
अब खाने हो, पकाए एकदम रेडी भएछ। आमा पनि हुनुहुन्छ यता। ल अब दे खाउँ खाउँ खाउँ। कस्तो छ? पिरो छ?
म त सक्दिनँ होला।
खाना नि खा, छिटो खाना त अलि सकिहाल्छ नि। ल ल पिरो भएर ओहो पानी खाएको हेर त।
Control control
ओहो
कस्तो गयो त्यो अहिले
कन्ट्रोल कन्ट्रोल एकदम बेस्ट भएको। कस्तो छ आमा?
एकदम पिरो छ गाइज, पिरो एकदम एकदम दामी भइहाल्यो नि त।
पूजासँग खाने भने, पूजासँग खाने भने।
आमाले, दाइले, दिदीले, मैले चाहिँ खान लाग्छु।
सकिन लागेको बुझा हाले यसमा, बुझा पिरो एकदम पिरो भएको।
सब पिराले चाहिँ यहाँ रन थालिरहेको छन्।
म बाहेक, म त विनर।
मलाई एकदम सहन गाह्रो भयो।
आज त भात पनि खाइनँ क्या अब।
मलाई अहिले सबै सिद्ध्याउनु लाग्यो मलाई। भिडियो बनाउन पनि गाह्रो छ गाइज।
यो चाहिँ के हो त अहिले? के? एउटा चम्चा।
मलाई पनि, मलाई पनि। कति पिरो हो नि, सबजना चाहिँ पिरोले। अब चाहिँ सुन्तोलो खान्छु म चाहिँ। आँसु आउनु लाग्यो मेरो त।
त्यो भिडियोमा धेरै धेरै खाइहाल्छन्, कसरी खान्छन् एउटै खानु त।
यो त गाह्रो भयो। के भयो नानी? Control. Control, you can do. आमालाई कस्तो भयो? पिरो लाग्यो कि नै? लाग्यो हा?
आमा अहिले बोल्न सक्ने स्थितिमा हुनुहुन्न।
हेलो गाइज, भ्लग कस्तो लाग्यो? मन परेमा भिडियोको लाइक गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई।
आउँदो शुक्रबार निश्चय आउनेछ।
लाइक गरिदिनुहोस्।